डिएक्सन सर, आवाज आइरहेको छ, एकदम राम्रो छ।
म अलिक लेट भएँ।
ठिक्क छ, ठिक करेक्ट टाइम हो सर, लेट हुनुभएको छैन, करेक्ट।
म यो धन्य धन्य नेपाली टाइम भयो होइन, न्युजहरूले यो गर्नु।
होइन सर, एकदम ठिक छ।
मलाई टाइम सुरुमै दिइहाल्नु छ।
हजुर हजुर, तपाईँले जति चाहनुहुन्छ सक्नुहुन्छ है त, टाइमको कोही लिमिट छैन।
धन्यवाद। आज यो जुम मिटिङबाट संसारभरि हरेक कुराहरूलाई बुझेर बुझाउनु पर्छ भन्ने एउटा सोच, विचार र प्रतिबद्धता लिएर मलेसियाको एक ठाउँबाट जो मलाई पनि केही कुरा सिकाउनु पर्छ र उहाँले सिकेको कुरा हामीले पनि सिक्नुपर्छ भन्ने एउटा सोच बनाएर आज मलाई यो जुम मिटिङमा उपस्थित गराइदिनु हुने एसएसडी तारानाथ पौडेल सरलाई मेरो व्यक्तिगत तर्फबाट र कुवेत डिएक्सन नेपाली ग्रुपको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म लामो समयदेखि डिएक्सनमा आबद्ध छु र ती आबद्ध भएको समयहरू कुरा गर्ने हो भने मलाई कता कता शरम पनि लागेको हुन्छ, तर पनि म खुसी छु। त्यो कारण जुन चिज मैले जीवनमा याद गरेको थिइनँ अर्थात् सोचेको थिइनँ अर्थात् त्यो पाइन्छ भनेर देखेको पनि थिइनँ, तर त्यो सपनामा पनि नसोचेको चिजहरू मैले प्राप्ति अर्थात् प्राप्त गरिसकेको छु। त्यसैले गर्दाखेरि त्यो कारणले गर्दाखेरि धेरै लामो समयसम्म पनि धेरै खुड्किलाहरू पार नगरे पनि म धेरै खुसी छु र त्यही खुसी तपाईँहरूसँग बाँड्न चाहन्छु। काहीँ कथानक मेरो यो खुसीको कुराहरू तपाईँहरू समक्ष बाँड्दा तपाईँहरूको पनि लाइफमा त्यस्तो खालको म जस्तो खुसी छु त्यस्तो खुसीहरू तपाईँहरूलाई पनि प्राप्ति भयो भने मलाई पाप पक्कै लाग्दैन भन्ने मेरो पनि सोचले मैले त्यो जुन आफ्नो सोच परिवर्तन भएका कुरा, आफ्नो फ्युचर परिवर्तन भएका कुरा, आफू साँच्चै खुसी भएको कुरा र क्रियाशील कसरी रहने कुरा र क्रियाशील हुनुको यथार्थ कुराहरू के के छन् भन्ने कुरा, यिनै कुराहरू तपाईँहरूसँग पस्किनुको निमित्त म उपस्थित भइसकेको छु। विशेष गरेर म अलिकति ब्याक जानु पर्यो। म सबैभन्दा पहिले तपाईँहरूले कति सरहरू कति म्याडमहरूले मलाई चिन्नु भएको छैन होला, म पहिले परिचित हुन चाहन्छु। म सुजन लिम्बू, मेरो घर पूर्वी पहाडी जिल्ला पाँचथर। म विगत धेरै लामो समयदेखि गल्फ कन्ट्रीमै घुमिरहेका छु। कहिले कतार, कहिले दुबई, कहिले बहराइन, कहिले कुवेत गर्दै अहिले चाहिँ कुवेतको एउटा कुनामा बसेर तपाईँहरूसँग हाँसेर बोल्दैछु। यो हाँस्ने अनुहार त थिएन, यो हाँस्ने विचार त थिएन, तर डिएक्सनले गर्दा तपाईँहरू माझ हाँस्ने मौका पाएको छु र त्यसैले गर्दाखेरि पनि तपाईँहरू धन्यवाद पात्र हुनुहुन्छ। र म डिएक्सन मेरो जर्नी अर्थात् म डिएक्सन जोइन भएको चाहिँ 2009 जनवरीमा म कतारबाट जोइन भएको। कतारमा मन नपरी नपरी मन लागेको थिएन डिएक्सन गर्नलाई, नाम लेख्नलाई। र त्यही बखतमा साथीहरूले कता कता जो आफू मेरो आफ्नो भावनात्मक कुराहरू बुझेर, मेरो सिचुएसन, मेरो ट्र्याकका कुराहरू बुझेर अर्थात् मेरो विचारका कुराहरू बुझेर, जो मेरो ट्र्याकहरू चेन्ज गर्नुपर्ने अवस्था देखेर उहाँहरूले माया गरिदिनु र मलाई जबरजस्ती यो डिएक्सनमा एउटा बाटो देखाइदिनु र जति बाटो देखाए त्यतिखेरको अवस्थामा मैले त्यति डिएक्सनलाई प्राथमिकता दिने सोच कहिले मेरो आँखा खोल्ने अवस्था थिएन र मलाई लाग्थ्यो सायद धेरै सर म्याडमहरूलाई यहाँ पनि लाग्न सक्छ, कति नयाँ हुन्छ कति पुराना हुन्छ मलाई थाहा छैन। म समथिङ समथिङ एक वर्ष जति डिएक्सन मेरो लागि जस्तो मैले मानिनँ।
र म सफल नभएको पनि होइन, डिएक्सनमा जोइन भएको पहिलो महिनामै म स्टार एजेन्ट पनि भएको, जुन जोइन भएँ त्यही महिनामा स्टार एजेन्ट पनि भएको। र स्टार एजेन्टभन्दा माथि जान चाहिँ बहुत परिश्रम पनि गर्नुपर्ने भयो। पछि गएर त्यो कुराहरू पनि कुनै ठाउँमा भेट भएर ठुल्ठुलो ट्रेनिङहरू गर्नु पर्यो भने भनौँला, एउटा इतिहासै छ होइन। र त्यसै सन्दर्भमा 2010 सम्म चाहिँ डिएक्सनको नाम राम्रोसँग मान्छेसँग लिएर मान्छेसँग कुरा गर्न पनि लाज, आफैले आफू लज्जित बन्ने होइन, डराउने, धाक लाग्ने, त्यस्तो खालको एउटा शर्मिन्दा बन्ने एउटा मेरो आफ्नो स्वभाव थियो। तर त्यसरी बस्दा बस्दै जसले मलाई डिएक्सन जोइन गरेर ताती बानी गर्न सिकाएको थियो, उहाँ मेरो स्पोन्सर हुनुहुन्छ अहिले नेपालमा। उहाँ डबल डायमन्ड नेपालगञ्जमा हुनुहुन्छ। उहाँ चाहिँ शिवशङ्कर उपाध्यायजी, पहिले नेपालगञ्ज बाँके जिल्लाको स्टक म्यानेजर पनि हुनुहुन्थ्यो पहिले चाहिँ, अहिले चाहिँ उहाँले छोडिसक्नुभएको छ, अरूले खोलेका छन् भन्ने कुरो सुन्छु, कहिले कहिले कुरा हुन्छ, हाई हेलो गर्नुहुन्छ। उहाँ चाहिँ डबल डायमन्ड हुनुहुन्छ। उहाँले 2010 मा मलाई छोडिदिनु भयो। जब म त्यतिखेर स्टार एजेन्ट मात्र थिएँ र जब उहाँ नेपाल जानुभयो र त्यहाँदेखि मैले अलिकति सिरियसली जो डिएक्सनलाई बुझ्नुपर्ने रहेछ भन्ने कुरो त्यतिखेर बुझेँ। कारण के त भन्दाखेरि चाहिँ कसैले पनि मलाई डिएक्सन गर्नुपर्छ तपाईँको लागि हो र तपाईँ हामी जस्तै मान्छेको लागि हो भनेर कसैले सम्झाउने मान्छे कोही नभएपछि मैले आफै गर्नुपर्ने छ, अब आफै सम्झिनु पर्ने रहेछ, मैले आफै सिक्नुपर्ने रहेछ भन्ने कुरो मैले बुझेँ। र 2010बाट अलिक म बिजी भएँ डिएक्सनमा। सबैभन्दा पहिलो कुरो चाहिँ आफैले चाहेपछि, जस्तै भित्र आत्माले जुन जब भित्र आत्मादेखि नै चाहना जागिसकेपछि केहीले नछेक्दो रहेछ भन्ने कुरो मैले 2010 देखि मैले थाहा पाएँ र त्यहाँबाट मैले अलिक निर्य भएर गहिरिएर डिएक्सनको बाटो अध्ययन गर्न सुरु। जब अध्ययन गर्दै गएँ र 2010बाट अध्ययन मलाई 2010देखि 2011सम्मको राम्रो जुन क्लियर अध्ययन मात्र गर्न लागेको थिएँ, त्यही अध्ययनको क्रममा यो कम्पनीको डायमन्ड भन्ने पोजिसन मैले एचिभ गरेँ। म 2011मा डायमन्ड भएको थिएँ। हजुरहरू फेरि मैले भन्नु खोजेको फेरि यति लामो समय पनि तपाईँ डायमन्ड भएर अहिलेसम्म क्राउन अम्बासडर नभएको, म पनि बिस्तारै गर्छु त्यो होइन, तपाईँहरूले छिटो गर्नुहोस् त्यो मतलब भएन, किनकि मैले ढिलो गरेँ तपाईँहरूले ढिलो गर्नुपर्छ भन्ने मेरो मतलब होइन, तर मेरो स्टोरी त्यसरी आयो। र 2011मा म डिएक्सनमा डायमन्ड भएँ र त्यही बखत म नेपाल निस्केँ र नेपाल निस्किसकेपछि 2011मा नेटवर्क व्यवसायको अलिकति क्राइसिस आयो नेपालमा र फेरि 2 वर्ष जति क्ल्याप्स ब्लक भएर बसियो। म चाहिँ लगभग लगभग झन्डै झन्डै डिएक्सनै छोडेर पनि बस्न खोजेँ र त्यसले गर्दाखेरि फेरि 2013बाट सुरु गरियो कतारमै र 2013देखि एक साल म कतार बस्न पाएँ र 2013 अन्तिममा म नेपाल निस्केँ र नेपाल निस्किसकेपछि 2 वर्ष जति फेरि नेपालमै दुःख सुख India Nepal India India Nepal गर्दै बस्यो। फेरि त्यहाँबाट म फेरि दुबई गएँ, दुबई 2 वर्ष बसेँ अनि फेरि नेपाल गएँ, फेरि बहराइन गएँ 1 वर्ष अनि फेरि फर्केर दुबई गएँ र यसरी यसरी बस्दा बस्दै दुबई लगभग 4 वर्ष बसेँ र फेरि दुबईबाट क्यान्सल गएर म नेपाल 15-16 महिना जति बसेँ, फेरि अहिले कुवेतमा छु। मेरो चाहिँ जिन्दगी डिएक्सनको यात्रा यसरी नै बितिराखेको छ र डिएक्सनमा धेरै अथाह पैसा कमाएको पनि छैन र नकमाएको पनि होइन। डिएक्सनमा दुखी पनि छुइनँ र त्यति धेरै उत्साह खुसी पनि छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यो कारणहरू सबै बताउने छु। सबैभन्दा पहिले कुरो म तपाईँहरूसँग मेरो आजको सब्जेक्ट पनि त्यही किसिमको छ, तपाईँहरू धैर्य धारण गरेर तपाईँहरूले पक्कै सुनिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेको छु। र म 2 वर्ष यता कुवेतमा छु। कुवेतमा रमाइलो छ। यहाँ नेपाली डिएक्सन टिमसँग सहकार्य गरेर रमाइलोसँग डिएक्सन कुदाइराखेका छौँ, चलाइराखेका छौँ, खाइराखेका छौँ र बसिराखेका छौँ। र पहिले पहिले डिएक्सन जब यो कोभिड-19 भन्दा पहिलेको अवस्था अलिक अलग थियो, हामी सबैलाई थाहा छ। यहाँ डिएक्सन राम्रोसँग काम गर्ने अर्थात् डिएक्सनलाई बुझेर काम गर्ने सर जति पनि डायमन्ड, रुबी, स्टार एजेन्ट अर्थात् एक्टिभ मेम्बर, डिस्ट्रिब्युटर सर म्याडमहरूलाई थाहा छ। त्योभन्दा अगाडिको जुन कोभिड-19 भन्दा अगाडिको प्लेटफर्म र त्यहाँको त्यतिखेरको सिचुएसन, त्यतिखेरको आधारभूत कुराहरू होइन, अलिकति निर्भर भएर हामीले सम्झिने हो भने अलिकति अलग किसिमको थियो। र कोभिड-19 सुरु भएको अब लगभग लगभग 10 महिना 11 महिना हुनु लागिसकेको छ। त्यहाँ पछाडिको कुरा पनि हामीले सबैलाई अवगतै थाहा छ, किनभने डिएक्सन छोड्न नसक्ने जति पनि लिडरहरू सर र म्याडमहरू हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा मैले जानकारी गराउनु जरुर छैन। कोभिड पछाडि हामीले डिएक्सन कसरी गर्नुपर्छ र कसरी बुझिराखेको छौँ र कसरी हामीले अरूलाई बुझाइराखेको छौँ, यो कुरो चाहिँ तपाईँहरूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि चाहिँ अब यिनै कुरालाई मैले अलिकति सान्दर्भिक कुरा जोडेर डिएक्सन गर्ने मानिस र नगर्ने मानिसमा के भिन्नता छ अथवा के फरक छ, यसै विषयमा अलिकति म तपाईँहरूलाई आज केही कुराहरू जानकारी गराउनेछु। म पनि अहिले पनि जागिर गर्छु। सायद मलाई लाग्छ कोही सरहरू काहीँ कथा न बिचमा फुल टाइम 24 घन्टा डिएक्सन गर्ने फुल टाइमर सरहरू हुनुहुन्छ भने म सरी भन्न चाहन्छु। मलाई सायदै लाग्छ कम्ती हुनुहुन्छ होला यहाँ जो जुम मिटिङमा अहिले मलाई लाग्छ हामी कतिजना छौँ, 59 जना भइसकेका छौँ। सायदै मलाई लाग्छ 24 घन्टा डिएक्सन गर्छु र म डिएक्सन मेरो लाइफ हो भनेर 24 घन्टा डिएक्सन मात्र गर्ने मान्छे कमी मात्रामा हुनुहुन्छ होला। म पनि अहिलेसम्म पनि 24 आवर्स डिएक्सन चाहिँ गरेको छैन। म पार्ट टाइमको रूपमा डिएक्सन गर्ने, म जब गरेँ, जब सिद्धिसकेपछि छुट्टीको समयलाई डिएक्सनमा युटिलाइज गर्दै आएको छु आजसम्म चाहिँ। अब केही साल केही समय पछाडि म पनि फ्रिडम हुन्छु, त्यो त मलाई थाहा छ। तर पनि अहिलेसम्मको प्लेटफर्ममा पिरियडमा चाहिँ मैले तपाईँहरूको जानकारी गराएको के त भन्दाखेरि चाहिँ बचेको समयलाई सदुपयोग गरेर आएको छु। र म सानो छँदादेखि 16 वर्षको उमेरदेखि वैदेशिक रोजगारको अवसरमा छु। अहिलेको स्थितिमा मेरो उमेर 37 वर्षको भयो र म यति लामो समयसम्म वैदेशिक रोजगारको अवसरमा अर्काको नोकर गर्दा गर्दै पनि म 11 वर्ष यता डिएक्सन पनि पार्ट टाइम गर्दै र कम्पनीमा पनि काम गर्दै विभिन्न कुराहरू सामना गर्दै यहाँसम्म आएको छु। र मेरो आफ्नो अनुभव र मैले बुझेको कुरा र मैले जो देखेको कुरा र मैले फिलिङ गरेको कुरा तपाईँहरूलाई सुनाउँदैछु आज। रियल्ली काहीँ कता न तपाईँहरूले यो मेरो कुरालाई बुझ्नुभयो भने तपाईँहरूको जीवन रियल्ली चेन्जेस आउन सक्छ। तपाईँहरू भोलि गएर साँच्चै फिलिङ गर्नु सक्नुहुनेछ। त्यसैले गर्दाखेरि पनि मैले यो सब्जेक्टमा आज कुरा गर्दैछु। म यति लामो समयसम्म अर्काको नोकर बनेर अर्काको काम गर्दै मैले डिएक्सन गर्दै आएँ र अर्काको नोकरबाट म के बने र डिएक्सनबाट के बने र डिएक्सनबाट कति खुसी भएँ र अरू कामबाट कति खुसी छु, सबैभन्दा पहिले यो मैले तपाईँहरूलाई जोडेँ। कम्पनीको कामबाट साँच्चै भनौँ भने अहिले पनि मैले कम्पनीको स्यालेरी कति छ भनेर कसैले सोध्यो भने म भन्न सक्दिनँ, मलाई लाज लाग्छ, म तपाईँहरूलाई भन्दिनँ पनि। तारा सर हेर्दै हुनुहुन्छ, तपाईँले मलाई नसोध्नुहोस्, म भन्दिनँ कहिले पनि, म भन्नेवाला पनि छैन। तर यो कम्पनीको स्यालेरी भएन र यो कम्पनीले मलाई भिसा दिएन भने म कुवेत बस्नु पाउँदैन, त्यो पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि म खुसी छु। कम्पनीले भिसा दिने भयो र भिसा पाएपछि म कुवेत बस्नु पाउने भएँ, त्यसकारण म खुसी छु। तर अर्को तरिकाले म कम्पनीमा दुखी छु। हरेक साथीहरू कम्पनीमा काम गर्छ, पैसा कमाउँछन्, ठुल्ठुलो पैसा एमाउन्ट कमाएर कुनैले ब्याङ्क ब्यालेन्स बनाए, कुनैले घर बनाए, कुनैले दुनियाँ गाडी बगला किनिसके, हरेक कुराहरू गरिसके, आफ्नै कम्पनीमा काम गरे पैसा बचाएर क्या। र त्यो हेर्ने हो भने म अलिकति दुखी पनि छु, किनभने कम्पनीको स्यालेरी र स्यालेरीले मैले त्यो गर्न सकिनँ नि त। त्यो गर्न नसक्नुको कुरा कारणले गर्दाखेरि ती साथीहरूको अवलोकन गर्ने हो भने चाहिँ म दुखी छु।
र त्यसले गर्दाखेरि चाहिँ कम्पनीसँग त्यो किसिमले म अलिकति दुखी छु। अब खुसीको पाटोमा छु। सायदै म डिएक्सएनमा साथीहरूले जबरजस्ती साइन अप नगराएको थियो र नाम नलेखिदिन्थ्यो र डिएक्सएनमा म थिइनँ भने म सायद आज बिचरा नै हुन्थ्यो होला, अन्यलमै हुन्थ्यो होला। तर ती मेरो साथीहरू, ती धर्माथी मेरो भगवान जस्तो मेरो स्पोन्सरहरू, मलाई डिएक्सएनमा डोर्याउने साथीहरू, मेरो आँखा यो जुन 2-3 महिना बिरालोको बच्चाको आँखा नखोले जस्तो आँखा, यो चाइनिजको आँखा जस्तो मेरो आँखा खोलिदिने ती मेरो स्पोन्सर गाइडरहरू म साँच्चै सम्झिन चाहन्छु। उहाँहरूले मलाई आँखा देखाइदिनु भयो, उहाँहरूले मेरो लाइफ बनाउने एउटा बाटोमा ल्याइदिनु भयो। म डिएक्सएन जब 2011मा डायमन्ड भएँ, त्यहाँबाट यता मलाई कम्पनीको स्यालेरी कहिले आउँछ भनेर कहिले पर्खिनु पर्यो। कम्पनीको स्यालेरी आएपछि मेरो पकेटमा पैसा हुन्छ, मैले खर्च गर्नुपर्छ, अर्थात् मैले खुसी लाग्दो मैले कपडा किनेर लाउनुपर्छ र मसँग पैसा हुँदैन कि म विखर्ची हुन्छु कि, अर्थात् मेरो त्यस्तो खालको कुनै पनि अवस्था नाजुक हुन्छ कि कसै कहीँ ऋण खोज्नुपर्छ कि भन्ने खालको अवस्था कहिले पनि आएन। जब डिएक्सएनमा डायमन्ड भएपछि यता त्यो कारणले गर्दाखेरि मोर खुसी छु। मलाई कम्पनी पार्ट टाइम भएको छ, डिएक्सएन फुल टाइम जस्तो सम्झेको छु अहिले। कम्पनीको ड्युटी भनेको मेरो लागि हात्तीलाई बाँधेको साङ्ला जस्तो मात्र भएको छ। हात्तीलाई जब बाँधिन्छ नि साङ्लाले, हात्ती अड्याउनुको निमित्त बाँध्छ नि त्यहाँ उसमा, त्यस्तै जो अहिलेको स्थितिमा कम्पनीमा काम गरेको भनेको चाहिँ मेरो लागि एउटा खुट्टामा बाँधेको साङ्ला जस्तो मात्र भएको छ। तर कम्पनीको जो काम गरेर डिएक्सन गरेको चाहिँ डिएक्सनबाट चाहिँ मेरो अहिलेको सिचुएसनमा लाइफ परिवर्तन भएको मात्र होइन, जीवनमा योभन्दा खुसी त जिन्दगीमा कहीँ कुनै ठाउँबाट पाउने थिइनँ, त्यो खुसी मैले पाएको छु। म त्यही खुसीहरू तपाईँहरूलाई बाँड्दैछु आज। अब फरक कसरी पाएँ त? फरक चाहिँ केमा छ त? म यता फरकतिर गएँ। जो डिएक्सन गर्ने र नगर्ने मानिसमा के फरक छ? अब अलिकति म तपाईँहरूसँग भित्रतिर गएँ, जो यसै बखतमा अलिकति बुझ्ने कुराहरू छ। मेरो कम्पनीमा लगभग लगभग अहिले पनि यो कम्पनीमा नेपाली त हामी थोरै नै हौँ होइन, 13-14 जना थियौँ, अहिले सबै घर गइसके, हामी 2 जना मात्र छौँ र सबै साथीहरू बङ्गाली इन्डियनहरू छन् अनि तिनीहरूसँग हामी बस्छौँ। जब कोभिडभन्दा अगाडि त अलिक अलग किसिमको त्यति धेरै मैले फिलिङ गर्न पाइनँ। जब कोभिडभन्दा यता 11 महिनादेखि यता चाहिँ मजाले मान्छेहरूसँग बसेर जो विचार गर्ने, मान्छेको प्रविधि, मान्छेको स्थिति, मान्छेको जो हरेक सिचुएसनहरू विचार गर्ने मौका पाइयो क्या। किनभने बाहिर निस्क्यो भने कोभिडले कोरोना लाग्छ भन्थे, अनि भित्र बस्यो भने सबै मान्छेको अवस्था व्यवस्था सबै बुझिने रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ म भित्र बसेर सबै कुरा बुझ्दैछु र सबै कुरा सबै साथीहरूको कुराहरू म सुन्दैछु। किनभने 11 वर्ष यता त धेरै साथीहरूसँग म जो त्यसरी नजिक नजिक भएर बस्नै पाएको थिइनँ। तर 11 वर्ष यता आइसकेपछि जब यो कोभिड 11 महिना यता आएपछि कोभिडको कारणले गर्दाखेरि चाहिँ सँगै बसेर उहाँहरूसँगै सबै कुरा बुझ्ने मौका पाएँ। बुझ्दै आउँदाखेरि चाहिँ जब यो कोभिड सुरु भयो तब जो कम्पनीको काम पनि बन्द र स्यालेरी पनि बन्द भयो। कति सर म्याडमहरू हुनुहुन्छ मलाई थाहा छैन। हाम्रो कम्पनीमा चाहिँ, मेरै कम्पनीको कुरा गर्दैछु, हाम्रो कम्पनीमा लगभग लगभग अहिले पनि छ होला 150 जति मान्छे। र 11 महिना यता जब कोभिड सुरु भएपछि स्यालेरी काम पनि क्लोज, स्यालेरी पनि क्लोज। अब मान्छेहरू बौलिन थाले। म त अचम्म लाग्यो, कहिले कहिले त्यो उडुसले मान्छेलाई टोक्नु नपाउँदाखेरि प्लास्टिकभित्र कुदे जस्तो मान्छे कुद्दो रहेछ क्या बिल्डिङभित्र। अनि मैले यसो सिचुएसन किन यिनीहरू यसरी बौलिन्छन्, म त बिजी छु होइन, जुमको जुम यहाँ आज अघि नै सरले बोलाउनु भएको थियो, आधा घन्टा पछाडि आएँ होइन। यो नेपाली टाइम सरलाई मैले सरी पनि भनिसकेको छु होइन, तपाईँहरू सबैले मलाई सरी दिनुपर्छ किनभने नेपाली टाइम यस्तै यस्तै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो टाइमै नमिल्ने अवस्था भइसकेको थियो मलाई त भित्र बसेर पनि। साथीहरूलाई त पुरा टाइम कहाँ जाउँ कहाँ जाउँ भएछ, त्यो सल्भ लिएर कहिले यता जाने कहिले उता जाने, तल बाहिर ढोका बन्द तालचा लगाएको छ, बाहिर पनि जानु दिँदैन। अनि कहाँ जाने कहाँ जाने, तिनीहरू त पुरा बौला भएर कहिले माथि छतमा जान्छ, म त उफ्रेर मर्छु कि जस्तो लाग्यो सुरु सुरुमा। अनि मैले सुरु सुरुमा त्यो एक दुई महिना त एकदमै बिताउन गाह्रो गाह्रो भयो तिनीहरूलाई, मलाई चाहिँ टाइम पासै भयो। कहिले कहिले धेरै यसरी जुमहरूमा बस्दा बस्दा दिक्क लाग्दाखेरि चाहिँ कता कता न्युजहरू युट्युबतिर चाहिँ गएर चाहिँ न्युजहरू हेर्ने पनि गर्थेँ होइन। तर पछि पछि चाहिँ न्युजले पनि मलाई वाक्कै बनायो र त्यहाँदेखि म फेरि सिरियसली जुम मिटिङको लागि चाहिँ मैले अलिकति न्यालेर सुरु गरेँ र मलाई टाइम पास भयो। सुरु सुरु मैले टाइम पास गर्न जुममा बसेँ र जुममा बस्दा बस्दै मलाई जबसम्म साथीहरू सबै स्यालेरी पनि ठप्प भयो, मान्छेको मनस्थिति सबै जो पागलपना जस्तो पुरा सल्भ लिन थाले र मान्छेहरू के गर्ने के गर्ने भौतारिन थाले। र त्यो भौतारिने अवस्थामा चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ म ट्र्याक कसरी चेन्ज गर्ने, म त मेरो त फुल टाइम फ्री हो, मलाई फ्रिडम चाहने मान्छे, भिसा पनि कम्पनीले दिएको छ, रुममा बस भनेर दिएको छ, मैले त काम गर्नुपर्छ भनेर मैले चाहिँ काम गर्न सुरु गरेँ। काम गर्दै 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 जाँदा लगभग लगभग यो कोभिड-19 को कारणले बिजनेस मेरो 70% लो भइसकेको थियो। सरहरूको कति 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 पर्सेन्ट तल झरेको थियो मलाई थाहा छैन। म धेरै पुरानो मान्छे, मेरो ग्रुप, मैले ग्रुपकै कुरा गर्ने हो भने चाहिँ ग्रुप चाहिँ ठुलो छ होइन। त्यत्रो ठुलो ग्रुपलाई पनि त्यो पुरा कोभिड-19 को बन्द 4-5 महिनाको कारणले गर्दाखेरि समथिङ 70% चाहिँ क्ल्याप्स आइसकेको थियो, 30%मा मात्र बिजनेस चलिराखेको थियो। र त्यतिखेरको अवस्थामा चाहिँ हामी पनि बन्द हुन्छौँ कि क्या हो, अब त गाह्रो पो हुन्छ कि क्या हो भनेर चाहिँ मैले यसो सोचेको थिएँ। तर त्यही बखतमा फेरि यो जुम मिटिङले चाहिँ ठ्याक्कै बिजनेसलाई पिकअप गर्ने एउटा मौका दियो र त्यहाँदेखि बिस्तारै बिस्तारै पिकअप गर्दै गर्दै आउँदा अहिले जस्तो बिजनेस हिजो म कोभिड भन्दा अगाडि जस्तो बिजनेस चलेको थियो त्योभन्दा पनि लगभग लगभग डबल हुन आँटिसकेको छ बिजनेस। डिएक्सन बिजनेस चाहिँ अब डबलिन आँटिसक्यो, तर यता कम्पनीको स्यालेरी पनि बढेको छैन। 11 महिना भयो कम्पनीको 1 रुपियाँ पैसा पनि मैले लिएको छुइनँ। फेरि तपाईँहरूले नलिनुहोस् भने होइन, कुनै पनि सर म्याडमहरू काहीँ कथानक यहाँ हुनुहुन्छ, मेरो कुरा सुन्दै हुनुहुन्छ भने तपाईँहरूले स्यालेरी लिनुभएको छैन, दिएको छैन भने तपाईँहरूले लिँदै गर्नुहोस्, तपाईँहरूलाई चाहिन्छ, तपाईँहरूलाई आवश्यकता छ पैसा, मलाई पनि आवश्यकता त हो, तर कम्पनीले नदिएपछि म चाहिँ ढुक्क छु। डिएक्सनले 5-10 तारिक, 8-9 तारिक 10 तारिक ठ्याक्कै बोनस हाल्छ, ल्याउने हो, यी पुरा शानदार किसिमले जिन्दगी जिउने डिएक्सन गर्ने हो। यस्तो तरिकाले जिन्दगी जिउन पाइएको छ। अब रह्यो कुरा, यदि मैले डिएक्सन गर्दिनँ थिएँ भने म पनि त त्यही बङ्गालीहरूको ठाउँमा थिएँ नि त, डिएक्सन नगर्ने साथीहरूको ठाउँमा थिएँ नि त म पनि। हाम्रै नेपाली साथीहरूले पनि अहिले पनि डिएक्सन भन्नुहोस् त कतिले गाली गर्छ, यस्तो डिएक्सन गर्छ, यो पागलहरूले गर्ने भन्छ कतिले। हामी पागल हो, अस्ति पनि पागल, 11 वर्षको डिएक्सन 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 भनेको म पागल भइसक्यो। अझै पनि कसै कसैले नबुझ्ने साथीहरूले, धेरै बुझेर बुझ पचाएको साथीहरूले मलाई पागल भन्छ। हो, पागल हो। कसै कसै हाम्रो सरहरूलाई पनि त्यस्तो भन्या होला, भन्नु दिनुहोस्, तिनीहरूको मुखलाई टाल्न सकिँदैन, बोल्ने मान्छेको मुख टाल्न सकिन्छ र सकिँदैन। त्यसैले गर्दाखेरि चुप लागेर काम गर्नुहोस्। तपाईँहरूले स्टप गर्नुभयो भने फेरि 10 वर्ष पछाडि म मेम्बर बनाउन आउँछु तपाईँहरूलाई। त्यसैले गर्दाखेरि स्टप नगर्नुहोस्। र सबैभन्दा पहिलो कुरो चाहिँ यो सान्दर्भिक कुरामा तपाईँहरूलाई जोड्नु पुगेको। हामी यदि डिएक्सन नगरेको थियो भने म एकछिनलाई रोकिदिनुहोस्, डिएक्सन मैले भुल दिएँ। सबै हाम्रो तारा सर पनि निकै पुरानो मान्छे हुनुहुन्छ जस्तो लागेको छ, एसएसडी हुनुहुँदो रहेछ, मैले देखे पनि छैन, उहाँलाई भेटेको पनि छुइनँ। तर पनि हाम्रो डिएक्सनको कारणले गर्दाखेरि, जुमको कारणले गर्दाखेरि हामी सँगै बसेर कुरा गरे जस्तो भएको छ। त्यसले गर्दाखेरि हामी आज जहाँ बसेर पनि हामीले एकछिनको लागि डिएक्सन बिर्सिदियौँ। तपाईँ र मसँग डिएक्सन थिएन भने आज हाम्रो पनि जिन्दगी त्यही हुँदैन थियो। उडुसले खान नपाएर सर्व लागेको जस्तो हाम्रो जिन्दगी हुँदैन थियो।
कहिले माथि छततिर, कहिले यता बाहिर, कहिले टोइलेटभित्र होइन, कता कता कुदेर बस्नु पर्थ्यो होला नि। हाम्रो पनि जिन्दगी त्यस्तो हुन्थ्यो होला नि। र हाम्रो जिन्दगी त्यस्तो बन्नबाट वञ्चित गराउने हाम्रो ती साथीहरूलाई भुल्नु पनि हुँदैन। र हामी त्यस्तो जिन्दगी जो मान्छेले जिन्दगी सिर्फ काट्नको लागि मात्र जिउन चाहन्छ, यो दुनियाँमा बाँच्न चाहन्छ, काट्नको लागि, जिन्दगी काट्नको लागि मात्र, जिन्दगी काट्न, जिन्दगी मान्छेले दुई तरिकाले बिताउँछ अरे। एउटाले जिन्दगी जिउँछ, एउटाले जिन्दगी काट्छ। र ती जिन्दगी काट्नको लागि मात्र आज यो संसारमा आएका मान्छेहरूलाई कमसेकम जिउने सिकाउने मान्छे हौँ हामी। त्यसले गर्दाखेरि हामी जिउनको लागि चाहिँ हामी सिक्नुपर्छ, सिकाउनुपर्छ भनेर चाहिँ हामी जमर्को गरेर बसेको मान्छे। हाम्रो यो एउटा जो सैद्धान्तिक अभियान हो, मान्छेलाई मान्छेको जीवनसँग एउटा जोडिएको, मान्छेको भविष्यसँग जोडिएको, मान्छेको स्वास्थ्यसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि हामी त्यो जुन हिजो डिएक्सन नगर्ने साथीहरूको जिन्दगीसँग हाम्रो जिन्दगी कम्पेरिजन गर्ने हो भने हामी साँच्चै भन्यो भने आज म आफैले आफैलाई डर लाग्छ, किनभने हामी पनि ती साथीहरू जस्तै बिचरा मान्छे हुन सक्छौँ होला, ती मानिसहरू जस्तै हामी पनि बिचरा हुन सक्छौँ होला। ती मेरो साथी कम्पनीमा ती आज जुन स्यालेरी नपाएर भोका नाङ्गा भएर आफ्नो परिवार पाल्नको लागि चाहिँ धम्मे धम्मे हुने साथीहरू जस्तै हुन्थ्यौँ होला। तर आज ती सबै बिर्सिसकेको छु मैले चाहिँ। कारण के त भन्दाखेरि चाहिँ डिएक्सन कसैको कारणले गर्दाखेरि पनि मेरो हातमा थमाइदिएको थियो, मेरो साथमा थमाइदिएको थियो, मलाई अगाडि बढ्नुको लागि सपोर्ट गरिरहनु भएको थियो र त्यसैले गर्दाखेरि आजसम्म डिएक्सनमा थिएँ। त्यति मात्र होइन, कोभिडले पुरा बन्द गर्यो तर बिजनेस चाहिँ डब्ल्यो। खुसीको कुरा होइन। आज कुन बिजनेसमा कुन चाहिँ बिजनेस डब्लिएको छ? लुलु पनि बन्द छ, लुलु पनि क्ल्याप्स, कुनै पनि मार्केट बन्द, सबै बन्द थियो कोभिडको कारणले गर्दाखेरि। अहिले पनि मैले सुन्दैछु कति सरहरू म्याडमहरू हुनुहुन्छ मलेसियाबाट, मलेसियामा धेरै जसो अहिले पनि बन्द छ भन्ने कुरा सुनेको छु। र हरेक मार्केटहरू पहिले जस्तो चलेको छैन, हरेक बिजनेस पहिले जस्तो चलेको छैन। तर डिएक्सन बिजनेस हेर्नुहोस् त, सिर्फ एउटा कुनामा बसेर एउटा मोबाइल, एउटा ल्यापटप र इन्टरनेटको भरमा बिजनेस डब्ल्यू भनिराखेको छु। यो मुखले भनेको होइन, व्यवहारले भने हो, बिजनेसले भने हो। र यो यस्तो खालको एउटा परिबन्ध सिस्टम बन्दो रहेछ डिएक्सन। त्यसले गर्दाखेरि चाहिँ हामी ती साथीहरूको ठाउँमा बसेर हामीले एनालाइसिस गरेर, जो विचार गरेर उहाँहरूबाट अलिक अग्रपङ्क्ति भएर काम गर्न सिक्नुपर्छ। डिएक्सन भनेको त्यस्तो प्लेटफर्म हो, कुनै जबको आवश्यकता पर्दैन तपाईँलाई भोलि, यदि राम्रो बुझेर गर्नुभयो भने। डिएक्सन भनेको त्यस्तो ठाउँ हो जो मान्छे पढेकै छैन त्यो मान्छेले पनि गर्न सक्ने ठाउँ हो, त्यस्तो प्लेटफर्म हो। त्यसैले गर्दाखेरि डिएक्सन गर्नै पर्छ तपाईँ हामी। डिएक्सन भनेको त्यस्तो ठाउँ हो तपाईँसँग टाइमै छैन तर पनि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ हामीले गर्न सकिन्छ। बरु त्यसको उपाय के हो त्यो उपाय सोध्नुहोस् हामीलाई। हामी धेरै अध्ययन गरिसकेका छौँ, धेरै वर्ष मान्छेको कुरा सुनिसकेका छौँ, कुनै पिएचडी होल्डर, कुनै डिग्री होल्डर, कुनै मास्टर डिग्री, कुनै डक्टर, कुनै पाइलट, विभिन्न सरहरूको कुरा सुनिसकेका छौँ। हामी संसारमा यस्तो खालको मान्छेहरू पनि देखेका छौँ कि कहिले जिन्दगीमा उहाँहरूसँग बसेर ट्रेनिङ लिन पाइन्छ जस्तो सोचेको थिएन, तर हामीले चाहिँ त्यस्ता मान्छेहरूसँग पनि ट्रेनिङ लिन पाएको छौँ। त्यसैले गर्दाखेरि यसमा कुनै दुविधा छैन। तर तपाईँले यदि आज डिएक्सनलाई साँच्चै नै नेगेटिभ ठानेर तपाईँ बिचरा भएर यदि बस्नुभएको छ भने र डिएक्सनमा यदि साँच्चै नै तपाईँ अगाडि बढ्ने एउटा हेतुले तपाईँले केही पनि बुझ्न चाहनु भएको छैन भने तपाईँ फेरि पनि पछाडि पर्दै हुनुहुन्छ। त्यो पछाडि पर्नुभयो भने तपाईँ आज त पछाडि हुनुहुन्छ, भोलि पछाडि हुनुहुन्छ, एक साल पछाडि पछाडि हुनुहुन्छ, फेरि दसौँ वर्ष पछाडि पनि तपाईँ आज जस्तो तरिकाले हुनुहुन्छ त्योभन्दा पनि तपाईँ गाइबार लाइफ, जिन्दगीमा बिचरा लाइफ त्यतिखेर पाउनुहुन्छ जब तपाईँसँग हात हुँदैन, जब खुट्टा हुँदैन, तपाईँको शक्ति हुँदैन, तपाईँको आँखा हुँदैन, तपाईँको बुद्धि विवेकले सबै छोडिसकेका हुन्छ। त्यतिखेरको अवस्थामा तपाईँ समाजको थुकान र मित्रताको थुकान बाहेक केही पनि बन्नेवाला हुनुहुन्न। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने डिएक्सनको लाइफ र अन्तको लाइफमा आकाश र जमिनको फरक छ। यदि डिएक्सन साँच्चै बुझेर गर्नेको लागि खेलाची मात्र, नाटक मात्र, ड्रामा मात्र, एक्सन मात्र, यदि काहीँ कता डिएक्सनमा म हिरो बन्न मात्र चाहन्छु त्यस्तो खालको स्वभाव तपाईँहरूको छ भने चाहिँ त्यो चाहिँ अब तपाईँहरूको हातमा छ। तर साँच्चै जीवनबाट डिएक्सनबाट जीवन नै परिवर्तन गर्न चाहनुहुन्छ भने र डिएक्सनबाट सम्भावना 100मा 100% छ। यो हामीले बेहोरिसकेको कुरा, हामीले देखिसकेको कुरा। म इभेन मेरो पोजिसन सिनियर डायमन्ड मात्र हो, म पोजिसनको हैसियतले म कुनै पनि ठुलो ठाउँमा पुगेको छुइनँ, तर मलाई लाग्छ क्राउन अम्बासडरभन्दा कम्तीको मान्छे होइन म, किनकि म क्राउन अम्बासडर बन्ने हो, म क्राउन अम्बासडर बन्ने हो, त्यो मैले विश्वास गरेको छु। त्यो मेरो सेल्फ कन्फिडेन्स हो, मेरो विश्वास हो, मेरो जीवनसँग मैले कतिसम्म गर्नु सक्छु भन्ने खालको हिम्मत मसँग जागिसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई भने सायद मलाई लाग्छ फेरि मैले बोल्दै जाँदाखेरि यो क्राउन अम्बासडर बन्छ अरे यस्तो मान्छे भनेर भन्नुहुन्छ होला, त्यो तपाईँहरूको अधिकार हो, त्यो सबैले भन्नु पाउँछ। मेरै साथीहरूले पनि कतिले भन्थे डिएक्सनमा जोइन भएछ त सुजन त बिग्रियो, बिग्रेकै हो, हेर्नुहोस् त बिग्रेन, अब जिन्दगी त बिग्रियो त, खुसी नै खुसी, जीवनमा योभन्दा खुसी कति खुसी हुने, कहिले यो जिन्दगीमा यस्तो खुसी बन्छु भनेर सोचेको थिएन। साँच्चै भनौँ भने म पनि एउटा जो आफ्नो फ्यामिलीगत आफ्नो पारिवारिक सामुदायिक कुराहरू जोडेर कुरा गर्ने हो भने मान्छेले यो अवस्थामा मलाई भेट्नु सक्ने अवस्था मेरो थिएन। तर आज मैले साँच्चै जिन्दगी अलग किसिमले जिउने मौका पाएको छु। आज तपाईँहरू जस्तो मान्छे संसारभरि जहाँ जहाँ बस्नुभएको छ, कुनै हङकङ, कुनै युके, कुनै ब्रिटिस, कुनै यमन, कुनै कुवेत, कुनै साउदी अरब, कुनै कतार, विभिन्न देशबाट तपाईँहरू जोइन हुनुभएको छ। तपाईँहरूलाई सायद मलाई लाग्छ मेरो शब्दले तपाईँहरूलाई काम लाग्दैन होला, तर पनि मलाई कस्तो लाग्छ त भन्दाखेरि चाहिँ एउटा कुवेतको कुनाबाट तपाईँहरूसँग कुरा गर्न पाउँदा त्योभन्दा ठुलो खुसी त केही पनि पाएको छुइनँ। हिजो मैले यो सोचेको थिइनँ कि एउटा कुनामा बसेर संसारभरिको सरहरूसँग म्याडमहरूसँग जोइन भएर चाहिँ आफ्नो कुरा खोल्न पाइन्छ भनेर। तर आज हेर्नुहोस् त डिएक्सनले यस्तो जिन्दगी दियो। मेरो कम्पनी अर्थात् कम्पनीको काम, म 1998बाट गल्फमा छु। 1998 हिसाब गर्नुहोस्, मलाई लाज लाग्छ भन्नु पनि अघि नै मैले भन्दिनँ भनेको थिएँ, अब भनिदिएँ। 1998बाट आजसम्म अर्काको कम्पनीमा दुःख गरेको थिएँ। त्यो कम्पनीमा धेरै भयो, हरेक कम्पनीमा काम गर्दा यो मान्छे सुजन भन्ने मान्छेले चाहिँ धेरै काम गरिसक्यो गल्फमा। एकचोटि चाहिँ इन्टरनेसनल रूपले यसरी जुम मिटिङमा कम्पनीको बारेमा केही पढाउनु पर्छ भनेर कसै कुनै कम्पनीले मलाई अथोरिटी दिएन। तर आज हेर्नुहोस् त डिएक्सनमा सिर्फ यो 11 वर्षको जो अवसर हो, आज मैले चिनेकै छुइनँ, मैले भेटेकै छुइनँ सरहरूलाई। कति सरहरूले मलाई चिन्नु पनि हुन्न होला, मैले चिने पनि थिएन। हो सरहरूले चाहिँ भन्नुहुन्छ सुजन सर तपाईँ आइदिनु पर्यो, एउटा कुरा भए पनि गरिदिनुहोस् न। यदि मैले बोल्दाखेरि कसैको लाइफ परिवर्तन हुन्छ भने त्यो त मलाई पाप लाग्दैन भनेरै कुरा गरे हो क्या तपाईँहरूसँग। त्यसले गर्दाखेरि सरलाई मैले नाइ भन्न सकिनँ। कि त्यसले गर्दाखेरि चाहिँ मैले सरलाई भनेको थिएँ मेरो यो दिन यो टाइममा मेरो टाइम हुनसक्छ, म धेरै कुरा जान्दिनँ तर मैले देखेको कुरा चाहिँ म भनिदिन्छु भनेर भनेको थिएँ। हुन्छ सर त्यति नै हो मलाई चाहिएको भन्नुभयो थियो हाम्रो तारा सर। र विशेष गरेर हामी आज खुसी यो तरिकाले पनि हुनुपर्छ। हिजो चाहिँ साँच्चै भनौँ भने यहाँ कुवेतको लिडरले पढाउनुको निमित्त लाखौँ खर्च गर्नु पर्थ्यो, नेपालको लिडरहरूले यहाँ आएर पढाउनुको निमित्त लाखौँ खर्च गरेर ल्याउनु पर्थ्यो, मलेसियाको लिडरहरूलाई यहाँ ल्याएर चाहिँ पढाउनुको निमित्त लाखौँ खर्च गरेर चाहिँ हामीले चाहिँ उहाँहरूको कुरा सुन्नु पर्थ्यो, साउदी अरबको साथीहरूसँग कुरा उहाँहरूको कुरा सुन्नुको लागि चाहिँ लाखौँ खर्च हुन्थ्यो हामीले चाहिँ यहाँ ल्याएर सुन्नुको लागि। आज हेर्नुहोस् त एउटा कुनामा बसेर कुवेतको कुरा तपाईँहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, गर्वको कुरा होइन। आज तारा सर साउ मलेसियामा हुनुहुन्छ, उहाँको कुरा कति राम्रो तरिकाले चाहिँ हामीले सुनिराखेका छौँ। उहाँहरूले चाहिँ हामीलाई कति मजाले आनन्दसँगले चाहिँ welcome गरेका छ। मलेसियाबाट चाहिँ आफूसँग एउटै टेबलमा बसेर कुरा गरे जस्तो। यस्तो रमाइलो छ जिन्दगी, योभन्दा राम्रो जिन्दगी कसले जिउँछ होला? सायद मलाई लाग्छ हाम्रो नेपालको अहिलेको प्रधानमन्त्रीले पनि जिएको छैन, हामी त्यति राम्रो जिन्दगी जिएको छौँ। यो खुसी हो जिन्दगीको। यसरी खुसी मान्नुपर्छ, यसरी खुसीसँग जिउनुपर्छ, यसरी खुसी मान्छेलाई दिलाउनुपर्छ, त्यो मात्र जिन्दगी हो। जिन्दगी त जसले पनि काट्नु त काटे हुन्छ नि, अघि नै भनेको छु, जिन्दगी काट्ने जसरी पनि काटे हुन्छ। 50 वर्ष भएपछि त के बाँच्ने कोही झुन्डेर मर्छ, कोही त त्यत्तिकै होइन सुतेर मर्छ, कोही त नखाएर मर्छ होइन, ती काट्ने मान्छेहरू। तर हामी चाहिँ जिन्दगी जिउने हो। म त कहाँ, मलाई लाग्छ जबसम्म सास रहन्छ तबसम्म तपाईँहरूलाई पढाउने विचार गरेको छु, जबसम्म मेरो दुई मुठी सास रहन्छ तबसम्म संसार घुम्ने विचार गरेको छु। त्यो हो डिएक्सनले दिएको छ। झन् झन् खायो झन् आनन्द आउँछ, झन् खायो झन् बल आउँछ, झन् खायो झन् पावर आउँछ, झन् डिएक्सन गर्यो झन् तागत आउँछ होइन, झन् मजा आउँछ, छुट्टै खालको आनन्द आउने के डिएक्सनको लाइफ। त्यसले गर्दाखेरि त्यो बिचरा लाइफ, त्यो कम्पनीको दुःखको लाइफ, त्यो काम गरेको जिन्दगी, त्यो 55 डिग्रीको छाला पिल्सिने गरी काम गरेको यात्रा होइन, सम्झिँदाखेरि आँखाबाट आँसु झर्दैन तपाईँहरूलाई? त्यस्तो जिन्दगी फेरि पनि जिउने, अझै त्यस्तो जिन्दगी जिउन मनपर्छ तपाईँहरूलाई? त्यसले गर्दाखेरि चाहिँ यो खालको जिन्दगी जिउने हो भने चाहिँ सरी फर that. म चाहिँ त्यो चाहन्न। यसरी नै तपाईँहरूसँग हाँस्न चाहन्छु, यसरी नै मेरो जिन्दगीको हरेक खुसियाली, म खुसी भएको कुराहरू तपाईँहरूलाई सुनाउन चाहन्छु र तपाईँहरूको कुरा पनि म सुन्न चाहन्छु। फेरि मैले मात्र सुनाउने होइन, म हरेक मान्छेको कुरा सुन्छु। इभेन आज जोइन भएको मेम्बरको कुरा पनि सुन्छु म, किनकि त्यो मेम्बरले के बुझेको छ र के बुझाउनु खोज्छ त्यो मैले बुझ्ने, त्यो मैले सिक्ने हो। आज जोइन हुने मान्छेले पनि मान्छेले के न के बुझेर जोइन भएको हुन्छ, कि बुझेर जोइन भएको हुन्छ, कि मन पराएर जोइन भएको हुन्छ, कि जबरजस्ती जोइन भएको हुन्छ, कि के गर्नलाई जोइन भएको हुन्छ, कि त कसै कसैको लै लैमा जोइन भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ हामीले सामना गर्ने र त्यो कुराहरू सिक्ने कुराहरू चाहिँ हामीले आदत बसाउनुपर्छ। कतिपय सर म्याडमहरूको यस्तो हुन्छ, यो मान्छे बोल्नै जान्दैन, के सुन्नु यसको ट्रेनिङ, यो मान्छे भर्खर जोइन भएको मान्छे त्यसको कुरा के सुन्नु। यो आहमतका कुराहरू, यस्ता खालका जुन स्वभावहरू पुरा डिलिट गर्नुहोस् लाइफमा। त्यसले तपाईँलाई कहिले पनि माथि ल्याउन सक्दैन, तपाईँलाई अगाडि बढ्नको लागि तपाईँलाई ब्लक गर्छ। त्यसले गर्दाखेरि कहिले पनि त्यस्ता खालका कुराहरू नगर्नुहोस्। नो प्रब्लम, जसले बोल्नु जान्दैन बरु बोल्न सिकाउनुहोस्, जसले गर्नु जान्दैन त्यसलाई गर्नु सिकाउनुहोस्, काम गर्नु सिकाउनुहोस्, जसले प्रोडक्ट खानु जान्दैन त्यसलाई खान सिकाउनुहोस्, जसले डिएक्सनमा मान्छेलाई चाहिँ यात्रा गर्ने बेलामा हरेक कुराहरू ठेस खान्छ, त्यसलाई ठेस खाने बेलामा त्यसलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ उसको ठेस नखाने ट्र्याकहरूमा आउने त्यस्तो एउटा सैद्धान्तिक ट्र्याकहरूमा चाहिँ ल्याउने कोसिस गर्नुहोस्। तपाईँलाई पाप होइन धर्म लाग्छ हुन्छ, किनकि कसैको जीवनमा स्वास्थ्य मिल्नु त्यो पाप होइन। मैले पटक पटक भनेको छु, यो सोसियल वर्क पनि हो। धेरै मान्छेले सामाजिक कुराहरू गर्छ, यहीँ पनि हुनुहुन्छ होला कतिपय सोसियल वर्क गर्नेमा साथीहरू, सामाजिक अभियन्ता भन्छ र सामाजिक काम गर्ने भन्छ, कति सङ्घ संस्थाहरू खोलेर पनि हिँडेका साथीहरू भेटिन्छ। म पनि एउटा संस्थामा पहिले काम गर्थेँ, म पनि सोसियल वर्कर बन्न चाहन्थेँ। आज गर्नुहोस् न डिएक्सनबाट, सबै काम गर्नु मिल्छ डिएक्सनबाट। सामाजिक काम गर्नु होइन, मान्छेलाई स्वास्थ्य बनाउनु सामाजिक काम होइन, मान्छेलाई पैसा कमाउनु सिकाउनु सामाजिक काम होइन, मान्छे गरिबलाई धनी बनाउनु सामाजिक काम होइन। विभिन्न कुराहरू यहाँ छ, धेरै कुराहरू छ। यो डिफ्रेन्ट फरकको कुरा मात्र गर्ने हो भने दिन रात बितेको कुरा थाहा हुँदैन हामीलाई, र योभन्दा धेरै मैले तपाईँहरूलाई बताउनु आवश्यकता छ जस्तो लाग्दैन। डिएक्सनको अरू पाटो त मैले तपाईँहरूलाई बताउनु पर्दैन। खाए स्वास्थ्य, बोले पैसा, यही दुईटा कुरा मैले युज जो जानेको कुरा हो। यदि खानु डिएक्सनको प्रोडक्ट खानुभयो भने स्वास्थ्य मिल्छ, यो ग्यारेन्टी छ, कसैले डाउट नमान्दा हुन्छ। खानु भएन हेर्नु भयो भने त्यो हेरेर चाहिँ हुनेवाला केही पनि छैन। डिएक्सनको प्रोडक्ट रहेछ, यो त आरजिजिएल, यो त मासरुम पाउडर, यो स्पाइरुलिना, यो त यस्तो त्यस्तो मुखले मात्र भट्याउने, त्यो हेर्ने मात्र हो भने चाहिँ स्वास्थ्य मिल्दैन। तर त्यो हो डिएक्सनको प्रोडक्ट भन्ने कुरो थाहा भइसकेपछि खाने चिज जति खानु पर्यो, लगाउने चिजहरू लाउनु पर्यो, र जो दल्ने कुराहरू छ जहाँ जहाँ तल्नु मिल्छ त्यहाँ त दल्नु पर्यो, आफै राम्रो हुँदै आउँछ र पैसा बिस्तारै बिस्तारै कमिँदै कमिँदै आउँछ। डिएक्सनले एकैचोटि दिँदैन, लाखौँको सपना नदेख्नुहोस्। डिएक्सनले एकैचोटि दिन्थ्यो भने मान्छेहरू आज कति भागिसक्थे। त्यसैले गर्दाखेरि यहाँ धेरै सरहरू मैले देखाएको छु डिएक्सनमा जोइन हुन्छ अनि अर्को नेटवर्कमा भाग्छ, किनभने अर्को नेटवर्कले अलिक छिटो पैसा दिन्छ अरे क्या, अलिक छिटो दिन्छ अनि अलिक छिटो भाग्छ। त्यस्तो नेटवर्क थुप्रै नेटवर्कहरू मैले भेटेको छु र त्यस्तो नेटवर्कहरू तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ र त्यस्ता कम्पनीहरू थुप्रै हुनसक्छ, थुप्रै आउन सक्छ तपाईँहरूसँग। र त्यस्ता कम्पनीहरूमा लाग्नुभन्दा बरु थोरै थोरै आओस्, जिन्दगीभरि आओस्, जिन्दगीभरि आओस्, त्यस्तो किसिमको आओस्, नामको पैसा आओस्, शानको पैसा आओस्, सम्मानको पैसा आओस्, आधारको पैसा आओस्, रुममै बसेर पनि आउने पैसा आओस्, सुतेर पनि आउने पैसा आओस् र विभिन्न यो खुसी नै खुसियालीको पैसा आओस्, त्यो किसिमको पैसा कमाउने ठाउँ डिएक्सन। त्यसैले गर्दाखेरि अरूको जिन्दगी, अरू कम्पनीमा काम गर्ने साथीहरूको लाइफ र अरू मानिस नगर्ने मानिसहरूको लाइफ र डिएक्सन गर्ने मान्छेहरूको लाइफ मैले अघि भनेको छु, आकाश र जमिनको फरक छ। लाइक मेरै कम्पनीको साथीहरूलाई मैले तपाईँहरूलाई इक्जाम्पल दिएको छु। बिचराहरू आजसम्म साँच्चै भनौँ भने राम्रोसँग खाना भात र तरकारी पकाएर खानु सक्ने खालको क्षमता उहाँहरूसँग आएको छैन। कारण के त भन्दाखेरि चाहिँ कम्पनीले स्यालेरी नै दिँदैन, के गर्नु, मर्नु भएन। र त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालको अवस्थाहरू आउन सक्छ। आज त कोभिडको कारणले गर्दाखेरि यतिको आँखा खोल्यो हाम्रो। यो कोभिड भन्दा पनि डेन्जर चिजहरू आउन सक्छ, त्यस डेन्जर समस्याहरू आउन सक्छ तपाईँहरूलाई। यो कोभिड आयो भोलि जान्छ, त्यतिखेर फेरि पहिलेको जस्तो हुन्छ, त्यस्तो होइन। हामी कोभिडको कारणले गर्दाखेरि जीवनमा जिउन सिक्नुपर्छ, तागत आउनुपर्छ। यो कोभिडको कारणले गर्दाखेरि कोभिडको बन्दले मान्छेको स्यालेरी बन्द भयो, जागिरी बन्द भयो, अब भिसा लाग्दैन, मान्छे विदेश जानु पाउँदैन, नोकर गर्नु पाउँदैन, नेपालमा काम पाउँदैन, दाम कमाउनु सक्दैन, विभिन्न समस्याहरू आउन सक्छ। त्यो समस्यालाई सामना गर्न सक्ने खालको तागत कहाँबाट आउँछ? डिएक्सन नेटवर्क बिजनेसबाट आउन सक्छ। यदि गर्नुभयो भने, सुनेर चाहिँ हुँदैन, हेरेर हुँदैन, तर काम गर्नु पर्यो। बरु तपाईँ काम गर्नुको लागि सहज कसरी बन्छ त्यो सिक्नुहोस्। पटक पटक दिन दिन हरेक दिन सरहरूले हरेक खालको ट्रेनिङहरू दिइरहेका छ। कहिले लिडरसिप ट्रेनिङ दिइरहेका छ, कहिले विभिन्न लिडरहरूलाई पढाउनु दिएको छ, कहिले सामान्य मान्छेहरूको कुरा सुनाइरहेका छ र विभिन्न अनुभवका कुराहरू, टेस्टिमोनीका कुराहरू पनि सुनाइरहेका छ। तपाईँहरूलाई के को समस्या पर्यो? सिक्ने त यही त हो नि। मैले पनि सिक्दैछु यसरी नै। यो सायद मलाई लाग्छ जब कोभिड आइसकेपछिको पछाडिको यो जुम मिटिङ मैले पहिले मेरो हजुरबाले पनि देखाएको थिएन र मेरो साथीहरूले पनि कसैले देखाएको थिएन र मैले फर्स्ट टाइम यो यही कुवेत आएपछि यो जुम भन्ने थाहा भयो र यही जुमबाट नै धेरै कुरा सिकिसकेँ र धेरै साथीहरूलाई सिकाइराखेको पनि छु। त्यसैले गर्दाखेरि हामी यसरी नै सिक्दै जाने हो। बरु हामी कम्युनिकेसन रहौँ। कुवेतमा म छु, मलेसियामा साथीहरू हुनुहुन्छ, कतारमा पनि साथीहरू हुनुहुन्छ, विभिन्न देशका हुनुहुन्छ। हामी सहकार्य गरौँ। हाम्रो अभियान एउटै हो, स्वास्थ्य मान्छेलाई बनाउने, पैसा मान्छेलाई कमाउनु सिकाउने, जिन्दगी राम्रोसँग जिउनु सिकाउने, त्यही हो अभियान। अरू अभियान छैन। यहाँ राजनीति गर्ने, यहाँनिर अरूलाई मार्न आफू बाँच्ने, त्यस्तो खालको हाम्रो नियात होइन पटक्कै। मलाई त्यही नियात नभएको कारणले गर्दाखेरि नै डिएक्सन मेन रोज्नुको उद्देश्य पनि त्यही हो। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई मेरो के अनुरोध छ भने आज केही गर्नु नसके पनि कमसेकम डिएक्सनको प्रोडक्ट राम्रोसँग युज गर्न र युज गराउनसम्म सिकाउने एउटा माध्यम बनाऊ र त्यतिसम्म गर्न सकियो भने भोलिको जिन्दगी साँच्चै राम्रो रमाइलोसँग जिन्दगी जिउन सकिनेछ। र तपाईँहरूलाई यही जानकारी गराउँदै मेरो सानो आजको जुन अनुभव हाम्रो तारा सरले मलाई मलेसियाबाट अनुरोध गर्नुभएको थियो र उहाँसँग मैले सायद प्रत्यक्ष कुरा गरेर चिनजान परिचय पनि थिएन, तर पनि उहाँले मलाई यो मौका दिनुभयो र तपाईँहरूले अहिलेसम्म मेरो कुरा सुन्न लायक अथवा नलायक अथवा तपाईँहरूलाई काम लाग्यो लागेन त्यो तपाईँहरूको हातमा छ, तपाईँहरूको साथमा छ, तपाईँहरूले सुनिदिनु भयो। तपाईँहरूले पक्कै यो सोझो लिम्बूले दुई शब्द भए पनि मिठो तितो रिसाएको जस्तो भए पनि बोलिदिनु भयो भनेर तपाईँहरूले स्वीकार दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म आजको जुम मिटिङबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, गुड मर्निङ, सेवारो।
नमस्ते, happy good morning DXN sir, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो विविध व्यस्तताको बावजुद पनि उपस्थित भएर एकदमै राम्रो जानकारी हामी माझ राखेर बिदा हुनुभएको छ। Senior star diamond.